प्रस्तुत छ 2082 असोज महिनाको 24 गते शुक्रबार, तदनुसार 2025 अक्टोबर 10 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। चिना टिप्पणी बनाउनु छ, ज्योतिषीय परामर्श लिनु छ भनेदेखि स्क्रिनको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको दिन बिहान को समयमा मेष राशिमा चन्द्रमा रहनेछन् भने 6:10 पछि वृष राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन आर्थिक पक्ष सफल रहनेछ। नयाँ कामका प्रस्तावहरू आउनेछन् भने दैनिक काम धन्दाहरूबाट सोचे जस्तै उन्नति हुने खालको दिन छ। व्यापारमा वृद्धि गर्न सक्नुहुनेछ, विस्तार गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग व्यापारिक सम्झौता भन्ने खालको दिन हो। व्यवसायमा उपलब्धि हासिल गर्न सक्नुहुनेछ। बोलीको प्रभावले कामहरू बढाउन सक्नुहुनेछ। आफूभन्दा पछाडिका व्यक्तिहरूको पनि कुरा सुन्ने प्रयास गर्नुहोला। कुनै कामको जिम्मा लिनुभएको थियो भने आफ्नो कामलाई सही समयमा पुर्याउनुहोला। अल्छीपनामा वृद्धि हुने खालको दिन छ। आज मनमा आलस्यता बढ्न सक्दछ, छटपटी बढ्न सक्दछ, कौतूहलता जाग्न सक्दछ, नयाँ कुराहरूमा जिज्ञासा जाग्न सक्दछ। देश प्रदेशमा बस्नेहरूका लागि मनमा निराशा भाव बढ्ने खालको समय पनि हो। त्यसैले आज जानकार व्यक्तिको राय लिएर अगाडि बढ्नु पर्दछ। नजानेको काममा अगाडि नसर्नुहोला। कुनै पनि सुझबुझका साथ अगाडि बढ्नुपर्ने दिन हो। पठन पाठनमा रुचिमा वृद्धि हुने खालको समय छ। त्यसै गरी यहाँहरूसँग कुनै पनि कला कौशलहरू छन्, प्रतिभाहरू छन् भनेदेखि आफ्ना प्रतिभाहरूलाई निखार्न सक्नुहुनेछ। प्रेम जीवनमा पनि भेटघाटको सम्भावना भएको दिन छ। त्यसै गरी मिष्टान्न भोजनका अवसरहरू पनि जुर्ने खालको समय छ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको समय हो। पेसा वा व्यवसायबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। गृहिणीहरूका लागि केही स्वास्थ्यमा, परिवारका स्वास्थ्यमा तपाईँले चासो दिनुपर्ने हुन सक्दछ, समय छुट्याउनु पर्ने हुन सक्दछ। बहुवृद्धको स्वास्थ्य स्थितिमा केही रकमहरू खर्च हुन सक्दछ। भौतिक पूर्वाधारहरू जोह गर्नाले केही खर्चमा वृद्धि भए तापनि आत्मामा इच्छाहरू पुरा हुने खालको समय छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 65% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन तपाईमा आत्मविश्वास बढ्ने समय हो। नयाँ कामका प्रस्तावहरू आउनेछन्। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। पुराना समस्याहरू छन् भने पुराना समस्याहरूतिर ध्यान केन्द्रित नगर्नुहोला। सम्बन्धमा उतार चढाव थियो भने पनि बिस्तारै सहज हुँदै जाने खालको दिन हो। आर्थिक समस्याहरूले सताइरहेको थियो, काममा अवरोध आइरहेको थियो भने पनि बिस्तारै हट्ने खालको समय छ। देश प्रदेशका यात्राहरूमा पनि सुखद र राम्रो खालको तालमेल मिल्नेछ, जुर्नेछ। आज यात्रामा पनि फाइदा देखिएको छ। मनोरञ्जनपूर्ण यात्रा रहनेछ। प्रेम जीवनमा हुनुहुन्छ भने पनि आज प्रेम पार्टनरले तपाईलाई काममा सहगाउनेछन्। नयाँ आकर्षण बढ्नेछ। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू पनि आउने दिन हो। रुचि केही अध्यात्मप्रति रुचि पनि जाग्न सक्दछ भने कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले पनि नाम कमाउने दिन हो। आफूमा रहेको प्रतिभालाई सामाजिक सञ्जालबाट बजारीकरण गर्न सक्नुहुनेछ। सामाजिक सञ्जालमा यहाँको गहिरो प्रशंसा बढ्ने खालको समय रहेको छ। त्यसै गरी आजको दिन पठन पाठनमा प्रगति हुने दिन छ भने बन्द व्यापारमा लगानीहरू बढाउन सक्नुहुनेछ। रोजगारका अवसरहरू पनि जुर्ने खालको दिन देखिएको छ। पेसा व्यवसायबाट सन्तुष्टि मिल्ने खालको समय हो। देश प्रदेशमा पनि आजको दिन राम्रो छ। तर आज शत्रु नजिकै छन् भनेदेखि प्रतिशोधको भावना छोड्नुहोला। मनमा कौतूहलता जाग्न सक्दछ। पुराना समस्याहरूले पनि सताउने खालको समय हो। भावना र कल्पनामा धेरै नअल्झिनुहोला। सकारात्मक ऊर्जामा वृद्धि हुने खालको समय देखिएको छ। आज कुनै कामप्रति रुचि बढ्न सक्दछ। योजनाहरू बन्ने खालको दिन छ। तत्काल गरेको योजनाले पछिका लागि समेत फाइदा पुग्ने खालको दिन छ। सिपमूलक काममा रुचि बढ्नेछ भने त्यसै गरी आफन्तहरूसँग भेटघाटका लागि पनि समय उपयुक्त रहेको छ। यहाँहरू चाहिँ पारिवारिक जीवनमा अलिक टाढा हुनुहुन्थ्यो भने पनि पारिवारिक सम्बन्धमा मिलापको सम्भावना रहेको छ।
कृषि व्यवसाय श्रममूलक कामबाट पनि आजको दिन राम्रो देखिएको छ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय कमजोर स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। खर्चमा वृद्धि हुने खालको समय छ। स्वास्थ्यका लागि केही खर्च छुट्याउनु पर्ने हुन सक्दछ। खर्च अभावले समस्याहरू निम्ताउन सक्दछन्। दैनिक काम धन्दाहरूमा अवरोधहरू देखा पर्न सक्दछन्। आफ्ना रुचि चाहनाहरू पुरा गर्नका लागि आज कठिन परिस्थिति रहनेछ। प्रयास गर्दा समस्याहरू टर्नेछन्। आफन्तहरूको राय पनि प्राप्त गर्न सक्नुहुनेछ। सल्लाह आफूभन्दा माथि ठुला बडा व्यक्तिहरूको सल्लाह काम लाग्नेछ, मार्गदर्शन काम लाग्नेछ भने नजानेको काममा लगानी नगर्नुहोला। केही भौतिक स्रोत साधनहरू यहाँका इच्छा आकांक्षा पुरा गर्नाले खर्चमा वृद्धि पनि रहेको छ। पहिले गरेको कामको रकमहरू भित्र्याउने समय रहेको छ भने आज आफन्तीहरूले स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। गोपनीयता भङ्ग हुन सक्दछ। प्रतिद्वन्द्वीले तपाईँको कमजोरीहरू पत्ता लगाउन सक्दछन्। त्यसकारण पनि आफ्ना योजनाहरू गोप्य राख्नुहोला। कुनै काम नयाँ कामका लागि अग्रसर हुनुहुन्छ भनेदेखि वैदेशिक रोजगारका अवसर जुर्नेछन्। केही खर्चमा वृद्धि भए तापनि आजको दिन यात्रामा भने सहजीकरण हुने खालको समय छ। तर आफूमा रहेको केही बहुमूल्य सामान छ भने ख्याल राख्नुहोला। त्यसैगरी आज पारिवारिक जीवनमा केही उतार चढावको सम्भावनाहरू आउन सक्दछन्। यहाँहरूले सम्बन्धलाई जोगाउनु छ भने क्रोधलाई नियन्त्रण गरेको राम्रो हुनेछ। प्रतिद्वन्द्वीसित असमझदारी बढ्न सक्दछ। छिमेकीहरूसँग अथवा शत्रु पक्षहरू अलि जागृत हुने खालको समय रहेको छ। खानपानमा विशेष ख्याल राख्नुहोला। गृहिणीहरूका लागि पनि सानातिना कामहरूमा दौडधुप गर्नुपर्ने दिन देखिएको छ। काममा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। बिग्रिएको खण्डमा दोहोऱ्याएर गर्नुहोला र आज अलिक जाँगरिलो हुनुपर्दछ। पठन पाठनका लागि पनि गेमका लतहरू छन् भने टाढै बस्नुहोला। मिथुन राशि हुनेहरूका लागि भगवान शिवको स्मरण आराधना गर्दै अगाडि बढ्ने महानुभावहरूका लागि केही अशुभतामा न्यूनीकरण हुनेछ। शुभ अङ्क 2 रहनेछ भने भाग्य बल 65% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन लाभ स्थानमा चन्द्रमा रहनेछन्। नयाँ योजनाहरू सजिलै सहजीकरण आउनेछ। काममा, पेसा व्यवसायमा देखिएको असजिलो हटेर जानेछ भने आत्मविश्वास बढ्नेछ। रोजगारका अवसरहरू मिल्नेछन्। ऋणमा हुनुहुन्थ्यो, तनावमा हुनुहुन्थ्यो भने पनि तनावबाट मुक्ति मिल्ने खालको दिन छ। नजिकका व्यक्तिहरूले तपाईँका समस्याहरूलाई सम्बोधन गरिदिनेछन्। आर्थिक पाटोलाई सुधार गर्न सक्नुहुनेछ। परिवारमा नाम कमाउन सक्नुहुनेछ। इज्जत प्रतिष्ठामा वृद्धि हुने खालको दिन छ। नोकरी गर्नेहरूका लागि पनि काममा प्रमोसन हुने खालको समय छ। पठन पाठनमा हुनुहुन्छ भने पनि आजको दिन पठन पाठनप्रति रुचि बढ्ने खालको दिन छ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। पेसा व्यवसायमा सहजीकरण दिन्छ। आज बन्द व्यापारमा पनि लगानीमा वृद्धि गर्न सक्नुहुनेछ भने कारोबारमा फाइदा हुने दिन छ। फट्को मार्न सक्नुहुनेछ। आर्थिक उन्नति गर्ने खालको समय रहेको छ। तपाईँ घर बाहिर बसेर काम गर्नेहरूका लागि पनि आफ्ना घरायसी समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। सन्तानका खुसीहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाट बन्ने खालको दिन छ। पार्टनरले सहगाउनेछन्। तपाईँका काममा आत्मविश्वास बढ्नेछ भने आज मिष्टान्न भोजनको अवसर जुर्नेछ। दाम्पत्य सुख प्राप्त गर्न सक्नुहुनेछ। जीवनसाथीलाई सहयोग गर्न सक्नुहुनेछ अथवा समस्याहरू हल गर्न सक्नुहुनेछ। कुनै उपहारहरू प्रदान गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। पारिवारिक समस्याहरू पनि हल गर्न सक्नुहुनेछ। प्रेम जीवनमा केही समस्याहरू थिए भने पनि हल गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। भाग्यले साथ दिने खालको समय छ। आज गृहिणीहरूका लागि पनि स्वास्थ्यमा केही अवरोध थियो, समस्या थियो भने पनि स्वास्थ्यबाट, रोगबाट मुक्ति मिल्ने खालको दिन हो भने शत्रुलाई परास्त गर्न सक्नुहुनेछ। शत्रुमा विजय हुनेछ। पेसा वा व्यवसायबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। कृषिमा पनि राम्रो लगानी गर्न सक्नुहुनेछ। फट्को मार्न सक्नुहुनेछ भने व्यवसायबाट राम्रो फाइदा छ। पशुपालन, पशुधन प्राप्तिको योग बनेको छ। आज कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्य बल 80% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन बोलीको माध्यमबाट कामहरू बनाउने खालको दिन छ। टाढाका व्यक्तिहरूले पनि तपाईँको कामको मूल्याङ्कन गर्नेछन्। सामाजिक सञ्जालमा गहिरो प्रशंसा रहनेछ। तपाईँको सामाजिक क्षेत्रमा गरेको योगदानले सार्थकता पाउनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आज धेरै माझ आफूलाई चिनाउन सक्नुहुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रबाट अथवा सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरूले काममा प्रमोसन गर्न सक्नुहुनेछ। इलेक्ट्रोनिक क्षेत्रबाट, धातुजन्य पदार्थहरूबाट आज केही फट्को मार्ने दिन छ। आर्थिक लाभ उठाउने खालको समय छ भने आज शत्रु नजिकै छन् भने प्रतिशोधको भावना त्याग्नुहोला। अरूको अहितका लागि कुनै काम गर्दै हुनुहुन्छ भने दुःख पाइने दिन हो। सामाजिक सञ्जालमा गलत टिका टिप्पणी गर्नाले तपाईँले केही तनाव झेल्नुपर्ने स्थिति हुन सक्दछ। आपसी मेलमिलापमा केही बाधा अर्चन छ भनेदेखि, प्रतिशोधको भावना छ भनेदेखि आज केही मानसिक तनावहरू झेल्नुपर्ने स्थिति देखिएको छ। शत्रुसँग बदलाको भावना त्याग्नुहोला। त्यसै गरी आज काम गर्दाखेरि नयाँ कामका लागि कुनै ठुलो रकमको काम गर्दै हुनुहुन्छ भने योग्य व्यक्तिबाट परामर्श लिएर मात्र अगाडि बढ्नुपर्ने दिन हो। नयाँ कामका लागि त्यति उपयुक्त दिन छैन। हुन त कर्मस्थानमा चन्द्रमा रहने दिन हो। साथमा अन्य ग्रहहरूको स्थिति हेर्दा केही रकमहरू फस्न सक्ने सम्भावना पनि रहेको छ। स्वास्थ्यमा धन खर्च हुन सक्दछ। त्यसै गरी आज स्वास्थ्य खानपानमा विचार पुर्याउनु होला। खर्चमा वृद्धि हुने खालको दिन पनि छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। वैदेशिक रोजगारका लागि भने राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्र राम्रो रहने दिन हो आज। घरदेखि टाढा भएर काम गर्नुपर्ने हुन सक्दछ। कुनै बसाइसराईका अवसरहरू, यात्राको सम्भावना भएको दिन छ। आज प्रयत्न गर्दा अलि मेहनत गर्ने व्यक्तिहरूका लागि काम दोहोऱ्याएर गर्दा अलि राम्रो सोचका साथ अगाडि बढ्नुपर्ने दिन छ। फाइदा पनि गर्ने खालको समय छ। त्यसै गरी तपाईँ घरदेखि टाढा भएका व्यक्तिहरूका लागि समय राम्रो छ। घरमै पारिवारिक जीवनमा केही सानातिना उतार चढावहरू देखा पर्न सक्दछन्। पारिवारिक मतभेद बढ्न सक्दछ। परिवारमा कुरा नमिल्दा केही असमझदारीहरू देखा पर्ने खालको समय छ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 60% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरको समयमा अध्यात्मप्रति रुचि बढ्ने खालको दिन छ। योग व्यायाम अभ्यासतिर तपाईँको योजनाहरू अघि बढ्न सक्दछन् भने गुरुको सहायताबाट कुनै नयाँ काम सुरुवात गर्न सक्नुहुनेछ। पछिका लागि कामको रूपरेखाहरू तयार गर्न सक्नुहुनेछ। पेसा वा व्यवसायमा केही ढिलासुस्ती हुन सक्दछ। दैनिकका कामहरूमा अलमल्लिने हुनुपर्न सक्दछ। आज आफूले गरेको कामको परिश्रमको मेहनतको पैसा अर्कैले उठाउन सक्दछ। त्यसकारण जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। अलिक चनाखो हुनुपर्ने दिन छ। तपाईँमा धैर्यता गर्न सक्ने क्षमता हुनुपर्दछ। परिणामका लागि धैर्यता गर्नुपर्ने हुन सक्दछ। क्रोधमा वृद्धि हुने खालको समय छ। नेगेटिभ ऊर्जामा वृद्धि हुने खालको समय भएकाले आफूले अलिक सहज हुनुपर्दछ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम रहनुहोला भने जुवा तास लटरीमा धननाश हुन सक्दछ। तपाईँले गरेको व्यवहार कसैलाई मन नपर्न सक्दछ। पारिवारिक समस्याहरूले तपाईँलाई अप्ठ्यारो परिस्थिति पार्न सक्दछ। छिमेकीहरूबाट केही बाधा हुन सक्दछ। यस्तो प्रकारको समय छ। तर दैनिक कामधन्दा पठन पाठनमा पनि अलिक धेरै मेहनत गर्नुपर्ने समय हो। भाग्यको भरोसामा मात्र नबस्नुहोला। त्यसै गरी आजको दिन बन्द व्यापारमा गरिरहेका कामहरूमा मात्र ध्यान केन्द्रित गर्नु उचित देखिन्छ। दैनिक कामधन्दाबाट लाभ मिल्ने दिन छ, तर नयाँ कामका लागि लगानीका लागि केही समय पर्खिनुपर्ने हुन सक्दछ। आज विशिष्ट व्यक्तिहरूको आशिष लाग्ने दिन हो। त्यसकारण पनि आफूले ठुला बडा व्यक्तिहरूको राय बमोजिम, सरसल्लाह बमोजिम आफूले कार्यदिशा तय गर्दा उचित हुनेछ भने आज नजानेको काममा अगाडि नसर्नुहोला। पेसा व्यवसायमा पनि केही सामान्य फेरबदल हुन सक्दछ। विवादित विषयको नेतृत्व ग्रहण गर्नुपर्ने हुन सक्दछ। राज्य पक्ष अरूको नोकरी गर्ने व्यक्तिहरूका लागि पनि आजको समय अलिक वाद विवादको स्थितिमा यहाँको सहभागिता रहने खालको समय पनि देखा परेको छ। तपाईँमा एक प्रकारको आत्मविश्वासमा केही कमी हुने खालको समय छ। स्वास्थ्यमा धन खर्च हुन सक्दछ, ख्याल राख्नुहोला। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्य बल 60% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि कमजोरी स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। अनावश्यक काममा लगानी फस्न सक्दछ, त्यसकारण पनि सुझबुझका साथ अगाडि बढ्नुहोला। खर्चमा वृद्धि हुन सक्दछ। आज खरिदका लागि महँगोमा पर्न सकिनेछ। मनोरञ्जनप्रति ध्यान आकर्षण हुनाले केही आर्थिक नोक्सानी बेहोर्नुपर्ने हुन सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। घर बाहिर हुनुहुन्छ भनेदेखि पारिवारिक सानातिना समस्याहरूले अल्झाउन सक्दछ। आज रिस क्रोध नै तपाईँको मुख्य शत्रु हो, त्यसकारण आफन्तीहरूसँग पिता पुत्रको सम्बन्धमा पनि केही बाधा अर्चनाहरू देखा परेको समय छ। त्यसकारण पनि आफू संयम भएर अगाडि बढ्नुपर्ने दिन छ। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। सट्टाबट्टा फेरबदलमा हुनुहुन्छ भने पनि जुवा तास लट्रीमा पनि धननाश हुन सक्दछ। नजानेको काममा अगाडि नबढ्नुहोला भने स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुहोला। तपाईँको काम गरेको मेहनतको पैसा अर्कैले फुत्काउन सक्दछन्। बौद्धिक क्षेत्र केही कमजोर रहन सक्दछ। निर्णायक क्षमतामा कमी हुन सक्दछ। स्वास्थ्यमा खर्च वृद्धि हुन सक्दछ। चोटपटकको सम्भावना भएको दिन पनि छ। शत्रुपक्ष अलिक सक्रिय रहने खालको दिन हो। पठन पाठनमा आज भाग्यको भरोसामा मात्र नबस्नुहोला, अलिक मेहनत गर्नुपर्ने दिन छ भने बन्द व्यापारमा नयाँ कामका लागि त्यति उपयुक्त समय छैन। केही समय पर्खेको राम्रो हुनेछ। गरिरहेको कामबाट भने मेहनत गर्दा आर्थिक उन्नति दिन हुने दिन हो, तर आज उधारोमा सामान फस्न सक्दछ, ख्याल राख्नुहोला। खरिदका लागि पनि अलि महँगोमा पर्न सकिनेछ कि भन्ने खालको समय पनि देखा परेको छ। सुझबुझका साथ अगाडि बढ्नुहोला। नोकरीमा पनि आफूभन्दा साना व्यक्तिहरूको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कामको तालमेल नमिल्न सक्दछ। आफूले जिम्मा लिएको कामलाई पुरा गर्ने प्रयास गर्नुहोला। आज शत्रुसँग बदलाको भावना त्यागेको राम्रो हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्य बल 60% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा सातौं स्थानमा रहनेछन्। आज भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ भने परिवारको साथ सहयोग मिल्नेछ। पति वा पत्नीको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सजी सजावटमा सजिन सक्नुहुनेछ। नयाँ पहिरनले आज अरूलाई आकर्षण गर्न सक्नुहुनेछ। अविवाहितहरूका लागि विवाहका प्रस्तावहरू पनि आउने दिन छ भने दैनिकका कामधन्दाबाट पनि सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्ने खालको दिन छ भने चिट्टा पुरस्कार मिल्ने खालको समय छ। शैक्षिक क्षेत्रमा पनि आजको दिन प्रयास गर्दा प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। अतिरिक्त क्रियाकलापको साथमा अगाडि बढ्न सकिनेछ। कुनै भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। परिवारले आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनेछन्। त्यसै गरी बन्द व्यापारमा पनि आजको दिन उत्तम रहेको छ। लगानी गर्न सक्नुहुनेछ, वृद्धि गर्न सक्नुहुनेछ। व्यवसाय सुरुवात गर्नका लागि पनि उपयुक्त समय छ भने बन्द व्यापारबाट व्यवसायबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। आजको दिन विशेष गरी गृहिणीहरूका लागि पनि सानातिना समस्याहरू थिए, पारिवारिक समस्याहरू थिए, शत्रु थिए भने पनि रोग र शत्रुबाट मुक्ति मिल्ने खालको समय देखा परेको छ। आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी क्षेत्र देश प्रदेशमा रहने व्यक्तिहरूका लागि नोकरीमा पनि आज सोचे अनुरूपको सफलता मिल्ने खालको छ। विशिष्ट व्यक्तिहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। नोकरी क्षेत्र सुखद र राम्रो रहनेछ। थप कामका लागि हौसला मिल्ने खालको समय छ। आय स्रोतका माध्यमहरू पनि प्रशस्त खुल्नेछन्। रोजगारीका राम्रा अवसरहरू हात पार्न सक्नुहुनेछ। बसाइसराईका अवसरहरू पनि देखा परेको दिन छ। ठाउँ स्थानान्तरण हुन सक्दछ। आजको दिन समय राम्रो छ। त्यसै गरी पेसा व्यवसाय, कृषि व्यवसाय, श्रममूलक कामबाट पनि उन्नति गर्न सक्नुहुनेछ। प्रेम जीवनमा व्यक्तिगत भेटघाट बढ्ने खालको दिन छ। आकर्षण रहनेछ। दिन सुखद र राम्रो रहेको छ। आजको दिन तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्य बल 75% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन बुद्धिको प्रयोगबाट काम गर्नुपर्दछ। आफूभन्दा बडा व्यक्तिहरूको आशीर्वाद लिनु उपयुक्त हुनेछ भने रक्त सञ्चारका समस्याहरू देखा पर्न सक्दछन्। माइग्रेन, डिप्रेसनका समस्याहरूले सताउने खालको समय छ। परिपाटीले अलिक तपाईँलाई दोधारमा लिन सक्दछ। निर्णायक क्षमतामा केही कमी कमजोरीहरू पनि देखाउने खालको समय छ। पार्टनरसँग काम गर्दै हुनुहुन्छ भने असमझदारी बढ्न सक्दछ। शत्रुताको भावना त्याग्नुहोला। प्रतिशोधको भावना त्याग्नु नै राम्रो हुनेछ। पठन पाठनमा प्रगति गर्ने दिन हो। आज प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ भने शैक्षिक यात्रा राम्रो देखिएको छ।
त्यसैगरी आज बन्द व्यापारका लागि पनि समय मध्यम खालको देखिएको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ, तर अधिक फाइदाका लागि भने अलिक समय केही अवरोध देखा पर्न सक्दछ। छिमेकी अथवा पार्टनरहरूबाट केही असहमतिहरू देखा पर्न सक्दछ। आफूले गरेको कामको जिम्माहरू पुरा गर्ने प्रयास गर्नुहोला। काममा सानातिना समस्याहरू देखा पर्न सक्दछन्। चुनौतीहरू चिर्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। नोकरीको क्षेत्रमा पनि आज तपाईले विशेष गरी सेवाग्राहीहरूको चित्त बुझाउन अलिक कठिन कठिन खालको समय छ। विवादित विषयको नेतृत्व ग्रहण गर्नुपर्ने हुन सक्दछ। काममा फेरबदल हुन सक्दछ। यस्ता प्रकारका समस्याहरूले तपाईलाई सताउन सक्दछ। मनमा कौतूहलता छटपटी बढ्ने खालको दिन छ। काम बिग्रन्छ कि भन्ने डरले सताउने खालको समय देखा परेको हो। आज रक्तविकारका समस्याहरूले स्वास्थ्य स्थितिमा पनि केही समस्याहरू निम्ताउन सक्दछ। खानपानमा विशेष ख्याल राख्नुहोला। दीर्घरोगीहरूले आफूले डाक्टरको परामर्श अनुसार अगाडि बढेको राम्रो हुनेछ भने तपाईँ प्रेम जीवनमा, दाम्पत्य जीवनमा हुनुहुन्छ भने पनि केही कुरामा मतभेद बढ्न सक्दछ। पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ, तर तपाईँको केही कमी कमजोरीहरू देखा पर्दछन् कि भन्ने खालको समय पनि रहेको छ। त्यसकारण पनि आफू सुझबुझका साथ अलि परिपक्व भएर अगाडि बढेको राम्रो हुनेछ। आजको दिन धनुराशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल रहनेछ 65%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि पञ्चम स्थानमा चन्द्रमा रहने दिन हो। नयाँ कुरो सिक्ने अवसर जुर्नेछ। आज बौद्धिक क्षेत्र फराकिलो रहने दिन छ। पेसा वा व्यवसायमा नयाँ कामका स्रोतहरू जुट्नेछन्। सोचहरू जाग्ने खालको दिन छ, तर ठुलो परिणाममा लगानी गर्दै हुनुहुन्छ भनेदेखि रकम फस्न सक्दछ। ख्याल राख्नुहोला। विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन हो। नजानिकन आफै आफ्नो निर्णयले मात्र काम नगर्नुहोला। योजनाहरूमा फेरबदल हुन सक्दछ। विपरीत कुराहरूप्रति आकर्षण बढ्न सक्दछ। जुवा, तास, लटरीमा धननाश हुन सक्दछ। यस्ता लतहरूबाट सकेसम्म टाढा नै रहेको राम्रो हुनेछ। पारिवारिक समस्याहरूले सताउने खालको दिन छ। असमझदारी बढ्न सक्दछ। क्रोधलाई नियन्त्रण गर्नुपर्दछ। रिस, राग, आवेग, संवेगलाई तपाईँले निगरानीमा राख्नुपर्दछ। त्यसै गरी माइग्रेनका समस्याहरू देखा पर्न सक्दछन्। आजको दिन विशेष गरी शत्रुसँग बदलाको भावना नराख्नु नै राम्रो हुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले आज बौद्धिक क्षेत्र फराकिलो हुने दिन हो। तपाईँका लागि समय राम्रो छ। पठन पाठनमा रुचि बढ्ने दिन छ। नयाँ कुरो सिक्ने अवसर मिल्ला। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरू लागि पर्नुहोला। त्यसै गरी आज बन्द व्यापारका लागि भने समय मध्यम खालको देखिएको हो। लगानी रीति बढाउनका लागि उपयुक्त समय छैन, तर गरिरहेको कामबाट भने नाफा कमाउन सक्नुहुनेछ। दैनिक कामधन्दाहरूमा मेहनत गर्नेहरूका लागि उपयुक्त समय रहेको छ। पारिवारिक जीवन, पारिवारिक समस्याहरू देखा पर्न सक्दछन्। तपाईँ नोकरी गर्नेहरूका हकमा पनि केही अवरोधहरू, राज्य पक्षबाट केही बन्देजहरू आइलाग्न सक्दछन्। यस्ता प्रकारका समस्याहरूबाट आफू सचेत रहनुहोला। कुनै कमी कमजोरी छ भनेदेखि सुझबुझका साथ अगाडि बढ्नुपर्ने दिन हो। राय अरूबाट राय मागेर अगाडि बढ्नु पर्दछ। स्वास्थ्य स्थितिले केही सामान्य उतार चढावहरू दैनिक कामधन्दाहरूमा खटनका लागि समस्याहरू निम्त्याएको छ। स्वास्थ्यमा ख्याल राख्नुहोला। कृषि व्यवसायबाट आम्दानी बढाउन सक्नुहुनेछ। आजको दिन पशुपालनमा पनि राम्रो समय देखिएको छ। तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्य बल 70% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि अज्ञानताको कमीले दुःख पाइने दिन हो। अनावश्यक ठाउँमा लगानी बढ्न सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। पुराना समस्याहरूले सताउने खालको दिन छ। आज अलिक सचेत रहेर अगाडि बढ्नुपर्ने दिन हो। निर्णायक क्षमतामा कमी कमजोरीहरू देखा परेको छ। स्वास्थ्यमा केही खर्चमा वृद्धि हुने खालको दिन छ। स्वास्थ्यका लागि खानपानमा विचार पुर्याउनु पर्ला आजको दिन। विशेष गरी तपाईँ घरदेखि बाहिर हुनुहुन्छ भने मनमा कौतूहलता, छटपटी, पारिवारिक समस्याले सताउने खालको दिन पनि रहेको छ भने शत्रु पक्षहरू अलिक सजग जागृत हुने खालको दिन हो। त्यसकारण पनि सजगका साथ अगाडि बढ्नुहोला। पठन पाठनमा रुचि घट्न सक्दछ। भाग्यको भरोसामा नबस्नुहोला। अलिक धेरै मेहनत गर्नुपर्ने दिन छ। कुनै पनि गलत लतहरू छन् भनेदेखि सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। परिवारको मार्गनिर्देशन काम लाग्नेछ। बन्द व्यापारका लागि, नयाँ लगानीका लागि उपयुक्त समय छैन। आज अलिक महँगोमा पर्न सकिनेछ। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। विशेष गरी तपाईँ जुवातास लटरीमा धननाश हुन सक्दछ भने सट्टापट्टामा पनि घाटा हुन सक्दछ। पुरानो रकमहरू भने उठाउन सक्नुहुन्छ। पहिले गरेको कामको आय स्रोतहरू भित्र्याउने दिन हो भने तत्काल कामका लागि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन छ। श्रममा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन हो। श्रमिक वर्गले चोटपटकदेखि अलिक सचेत रहनु पर्दछ। आजको दिन पार्टनरसँग असहमति हुन सक्दछ। त्यसै गरी तपाईँ आज काम गर्ने ठाउँमा कुनै पनि सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। प्रेममा पार्टनरले तपाईँको कमजोरीहरू पत्ता लगाउन सक्दछन्, गोपनीयता बाहिर रहन सक्दछ। त्यसकारण पनि तपाईँका योजनाहरू अलिक गोप्य राखेको राम्रो हुनेछ। आजको दिन मनमा कौतूहलता, छटपटी, डर, त्रास बढ्ने खालको दिन छ। विशेष काम न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन हो। सजगताका साथ अगाडि बढ्नुपर्ने दिन हो। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्ने महानुभावहरूले केही अशुभतामा न्यूनीकरण महसुस गर्नुहुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन पराक्रम बढ्नेछ, कर्मप्रति रुचि बढ्ने दिन हो। पारिवारिक समस्याले भने सताउन सक्दछ। पैतृक सम्पत्तिको बाँडफाँडमा दाजुभाइसँग सानातिना मतभेदहरू बढ्न सक्दछन्। बौद्धिक क्षेत्रमा केही उल्झन देखा पर्न सक्दछ। निर्णायक क्षमतामा कमी भएको महसुस गर्न सक्नुहुनेछ। आफ्ना केही कमी कमजोरीहरू छन् भने सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। पुराना समस्याहरूले सताउन सक्दछ, उल्झिन सक्दछन्। त्यसै गरी आजको दिन पठन पाठनमा भने समय राम्रो छ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा केही परिणाम मिल्ने खालको दिन छ। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले दिन राम्रो छ भने आज कुनै प्रतियोगीहरूमा तपाईँले पुरस्कार प्राप्त गर्ने खालको समय पनि देखा परेको छ। पठन पाठनका लागि उत्तम समय रहेको छ भने बन्द व्यापारमा पनि आजको दिन मध्यम खालको समय छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। खर्चमा भने केही वृद्धि हुन सक्दछ। आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नका लागि खरिदका लागि खर्चमा वृद्धि हुन सक्दछ। भौतिक स्रोत साधनहरू जुटाउने खालको समय रहेको छ। सन्तानका लागि लगानी गर्नुपर्ने हुन सक्दछ। आजको दिन तपाईँ व्यवसायमा लागेका व्यक्तिहरू, देश प्रदेशमा रहने व्यक्तिहरूका लागि मनमा अस्थिरता को समय छ। केही पुराना समस्याहरूले सताउने दिन छ। प्रेम जीवनमा हुनुहुन्छ भने पार्टनरले तपाईँ अनुकूलको वातावरण नगरिदिन सक्दछन्। यस कारणले पनि निराशा भाव बढ्ने खालको समय छ। जीवनसाथी अथवा प्रेम जीवनमा पार्टनरसँग केही असहमति बढ्न सक्दछ। सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। स्वास्थ्यमा ख्याल राख्नुहोला। खानपानमा विशेष ख्याल पुर्याउनु पर्ने हो। गृहिणीहरूका लागि सन्तान बाहिर छन् भने कुनै खुसीको खबरहरू सुन्न पाउनुहुनेछ। आजको दिन प्रयास गर्नुहोला अगाडि बढ्नका लागि। कृषि व्यवसाय पशुपालनमा राम्रै सफलता मिल्ने खालको दिन देखा परेको छ। आजको दिन बौद्धिक क्षेत्रमा भने थोरै यहाँले सुझबुझका साथ अगाडि बढ्नुपर्ने दिन छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 65% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। यहाँहरूले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजको व्यवसायबाट म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।